धेरै धेरै स्वागत गर्न चाहन्छु यहाँहरूलाई आजको यो समाचारमा। आजको समाचार रहेको छ शिक्षा मन्त्रीमा रघुजी पन्त। त्यस्तै गरेर शर्मिला वाइवालाई आक्रमण गरेको आरोपमा दुईजना पक्राउ परेका छन्। त्यस्तै गरेर दर्शकवृन्द, 22 दिनदेखि सडकमा छन् आन्दोलित शिक्षकहरू। अब लागौं समाचारको मुख्य भागतिर। पहिलो समाचार रहेको छ शिक्षा मन्त्रीमा रघुजी पन्त। शिक्षा मन्त्रीमा रघुजी पन्त नियुक्त हुने भएका छन्। उनलाई प्रधानमन्त्री केपी शर्मा ओलीले नियुक्त गर्ने तयारी गरेको स्रोतले जानकारी दियो। गत 8 वैशाखमा विद्या भण्डारीले मन्त्री पदबाट राजीनामा दिएकी थिइन्। लगत्तै रिक्त पदमा एमाले पन्तलाई मन्त्री बनाउने भएको हो। दर्शकवृन्द, प्रधानमन्त्री निकट स्रोतका अनुसार उनको शपथ भोलि गराउने तयारी छ। पन्त एमालेका समानुपातिक सांसद हुन्। त्यस्तै गरेर दर्शकवृन्द, शर्मिला वाइवालाई आक्रमण गरेको आरोपमा दुईजना पक्राउमा परेका छन्। वास्तव कुरा के हो त यो समाचारमा हामी जानौं है। आफूलाई सामाजिक अभियन्ता दावी गर्दै पटक पटक विवादमा आउने शर्मिला वाइवालाई आक्रमण गरेको आरोपमा दुईजना पक्राउ परेका छन्। पक्राउ पर्नेमा मकवानपुरको हेटौरा उपमहानगरपालिका 3 घर भई काठमाडौँ बस्ने 35 वर्षीय शर्मिला राई र भक्तपुरको चाङ्गु नारायण नगरपालिका 8 का बाबु भनिने 42 वर्षीय कुबेर सिलवाल छन्। उनीहरूलाई काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयको टोलीले क्रमशः ललितपुर र भक्तपुरबाट पक्राउ गरेको हो। उनीहरूले 3 वैशाखको दिउँसो 5:30 बजेतिर गोठाटार पहिलो पुल नजिक शर्मिला वाइवालाई आक्रमण गरेको आरोप छ। ज्यान मार्ने उद्देश्यले रड प्रहार गरी घाइते पारेको आरोप उनीहरूमाथि छ। पक्राउ परेका दुवैलाई कारबाहीका लागि प्रहरी वृत्त नयाँ बानेश्वर पठाइएको छ। त्यस्तै गरेर दर्शकवृन्द, 22 दिनदेखि सडकमा छन् आन्दोलित शिक्षकहरू। अब यसको विषयमा यहाँहरूलाई म सानो जानकारी लिएर उपस्थित भएको छु। विद्यालय शिक्षा ऐन जारी गर्न माग गर्दै आन्दोलनरत शिक्षकहरूले आज पनि प्रदर्शनलाई निरन्तरता दिएका छन्। शिक्षकहरूले बुधबार पनि काठमाडौँको माइतीघर बानेश्वर सडक खण्डमा नाच्दै गाउँदै प्रदर्शन गरेका हुन्। उनीहरूले विद्यालय शिक्षा विधेयक जारी गर्न माग गर्दै विगत 22 दिनदेखि आन्दोलन गरिरहेका छन्। सरकारले तत्काल शिक्षा विधेयक जारी गर्नुपर्ने भन्दै काठमाडौँ केन्द्रित आन्दोलन गरिरहेका शिक्षकहरू सरकारले आगामी अधिवेशनबाट जारी गर्ने प्रतिबद्धता जनाउँदा समेत आन्दोलन छोडेका छैनन्। शिक्षकहरूको आन्दोलनकै बीचमा शिक्षा मन्त्री विद्या भट्टराईले सोमबार राजीनामा दिइसकेकी छन्। यसले झन अन्यल बनाएको छ। यता शिक्षकहरू भने विगतमा सरकारले सम्झौता गर्ने तर पूरा नगर्ने गरेकाले यसपटक शिक्षा ऐन जारी नगरेसम्म विद्यालय नफर्कने अरानमा छन्। आन्दोलनको समय शिक्षकहरूले 11 बजेदेखि दिउँसो 2 बजेसम्म तोकेका छन्। दर्शकवृन्द, आजको यो भिडियोमा तीनवटा समाचारलाई समेटेको छु। यहाँहरूले सुनिसक्नुभयो, कस्तो लाग्यो आफ्नो विचार पक्कै पनि कमेन्टमा लेख्नुहोला, भिडियोलाई लाइक सेयर गर्नुहोला र यो च्यानललाई अहिलेसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरेर मलाई सहयोग गर्नुहोला भन्दै आजको यो भिडियोबाट म बिदा लिन चाहन्छु। धन्यवाद।